मेरो प्यारो छोरा छोरी, तिमीले मलाई नचिन्न सक्छौ, तर मलाई तिम्रो बारेमा सबै थाहा छ। तिमी बसेको, उठेको र तिमीले विचार गरेको सबै कुरा मलाई थाहा छ। तिम्रो शिरको कपाल समेत मैले गनेको छु, किनकि तिमी मेरो स्वरूपमा बनिएका छौ। तिमी ममा जिउँछौ र चहल पहल गर्छौ, किनकि तिमी मेरा सन्तान हौ। आमाको गर्भमा आउनु अघि नै म तिमीलाई चिन्दथेँ। सृष्टिको योजना अघि नै मैले तिमीलाई छानेको थिएँ। तिमी गल्तीले बनेको सिर्जना होइन, किनकि तिम्रा सबै दिनहरू मेरो किताबमा लेखिएको छ। तिमी जन्मने समय, हुर्कने ठाउँ र रहने स्थानको निर्णय मैले नै लिएको थिएँ। तिमी भयानक र अद्भुत रीतिले बनिएका छौ। मैले तिमीलाई तिम्रो आमाको गर्भमा बुनेर रचेको हुँ र मैले तिमीलाई यस संसारमा पठाएँ। मलाई नचिनेकाहरूले मेरो बारेमा गलत बुझेका छन्। म रिसाहा अनि तिमीहरूबाट टाढा छैन, किनकि मेरो प्रेम तिमीहरूप्रति पूर्ण रूपमा रहन्छ र यो मेरो भरपूर चाहना हो कि मेरो प्रेम तिमीमा रहोस्, किनकि तिमी मेरो सन्तान हौ र म तिम्रो बुवा हुँ। तिम्रो शारीरिक बुवाले भन्दा कैयौँ गुणा बढी म तिमीलाई दिन सक्छु, किनकि म असल अनि ठिक बुवा हुँ। तिमीले पाउने हरेक असल उपहार मबाट आएको हो, कारण म तिम्रो जुटाउने र इच्छा पुरा गर्ने बुवा हुँ। तिम्रो भविष्यको लागि मेरो योजना सधैँ आशाले भरिएको छ, किनकि म तिमीलाई अनन्तको प्रेमले प्रेम गर्दछु। तिमीप्रति मेरो विचारहरू समुद्रको बालुवा झैँ अनगिन्ती छन् र म तिमीप्रति हर्षको गीतले आनन्दित हुन्छु। तिमीलाई भलाइ गर्न म कहिले पनि रोकिने छैन, किनकि तिमी मेरो बहुमूल्य धन हौ। पूर्ण हृदय अनि आत्माले म तिमीलाई स्थापित गर्न चाहन्छु र म तिमीलाई महान अनि अचम्मको कुराहरू देखाउन चाहन्छु। तिमीले पूर्ण प्राण अनि हृदयले मलाई खोज्यौ भने भेटाउनेछौ। ममा आनन्दित हौ र म तिमीलाई तिम्रो मनले चाहेको कुरा दिनेछु, किनकि त्यो म नै हुँ जसले तिमीलाई त्यो इच्छा र चाहनाहरू दियो। म तिम्रो लागि तिमीले सोचेको र कल्पना गरेको भन्दा पनि बढी गर्न सक्छु, कारण म तिमीलाई सबैभन्दा धेरै प्रेरणा दिने बुवा हुँ। तिम्रो सबै दुःखहरूमा सान्त्वना दिने पिता पनि म नै हुँ। जब तिम्रो हृदय टुट्छ, म तिमीसँगै हुन्छु। गोठालोले पाठोलाई बोके झैँ मैले तिमीलाई मेरो मनको छेउमा बोकेको छु। एक दिन म तिम्रो आँखाको सबै आँसु पुछ्नेछु र तिमीले भोगेको सबै दुःखहरू हटाइदिनेछु। म तिम्रो बुवा हुँ र म तिमीलाई मेरो पुत्र येशूलाई झैँ माया गर्छु, किनकि येशूमा नै तिमीहरूको लागि मेरो प्रेम प्रकट हुन्छ। उनै मेरो वास्तविक स्वरूप हो। म तिमीहरूको लागि हुँ, तिमीहरूको विरुद्ध होइन भन्ने कुरा प्रष्ट पार्न उनी आए र यो बताउन कि म तिमीहरूको पाप गरिरहेको छुइनँ। येशू मर्नुभयो ताकि तिमी र म फेरि एक हुन सकौँ। उहाँको मृत्यु तिमीहरूको निम्ति मेरो प्रेमको वास्तविक परिभाषा हो। मैले सब कुरा तिम्रो प्रेम पाउनको लागि त्यागेको छु। मेरो पुत्र येशूको उपहार लियौ भने तिमीले मलाई पाउनेछौ अनि तिमीलाई कुनै कुराले मबाट छुटाउन सक्ने छैन। घर फर्किआऊ अनि स्वर्गले कहिले नदेखेको भोज म दिनेछु। म सधैँ बुवा नै हुँ र सधैँ बुवा नै रहनेछु। मेरो प्रश्न यो हो कि के तिमी मेरो छोराछोरी बन्न चाहन्छौ? म तिमीलाई पर्खिरहेछु। उही तिम्रो बुवा, सर्वशक्तिमान परमेश्वर।